सुरुमा त डर लाग्थ्यो, किनभने अब हेर्दाखेरि पनि नबोल्ने, अलिक छिटो छिटो मेरो डेब्यू भए तापनि एक किसिमको स्पेसल नै रहने रहेछ।
Subscribe now and press the bell icon.
हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको जन्म चाहिँ हङकङमा भयो, अनि त्यसपछि तपाईँ नेपालमा पनि केही समय बस्नुभयो, त्यसपछि तपाईँ ब्रुनाई पनि बस्नुभयो।
हजुर। हजुर, ब्रुनाई, किन मेरो बाबा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, ब्रिटिस आर्मी। सो त्यो कारणले चाहिँ ब्रुनाईमा हामी सिफ्ट भयौँ। सो हामी चाहिँ 2 वर्ष बस्यौँ, त्यसपछि फेरि ब्याक टु नेपाल। 2 वर्ष काठमाडौँ होस्टेलमा बस्यौँ, त्यसपछि 2000मा चाहिँ बल्ल युके सिफ्ट भएको हाम्रो चाहिँ।
र एउटा कोइन्सिडेन्ट कुरा चाहिँ त्यो तपाईँ बसेको होस्टेल चाहिँ अहिले छैन अरे है।
छैन, बिल्डिङ चाहिँ छ, तर कपाल अफ डेज अगाडि चाहिँ त्यो बिल्डिङ पनि भत्काए जस्तो छ, नयाँ बनाउँदैछ। सो अहिले चाहिँ छैन।
सो तपाईँ 9 इयर्स हुँदाखेरि चाहिँ युके सिफ्ट हुनुभयो अन 2000 I think, ए 2000तिर।
लगभग त्यस्तै कति वर्ष।
तपाईँको यता चाहिँ काठमाडौँमा चाहिँ तपाईँको घर भनेको चाहिँ यता सिख म्याग्दीमा होइन?
हजुर, गाउँ चाहिँ सिख भयो, तर मेरो होम टाउन चाहिँ पोखरा।
पहिला हजुर। तपाईँको ड्याडको नाम चाहिँ उमेश कुमार पुन एमबी हो भन्नुहुन्छ है, प्रायः मैले देखाएको छु त्यो चाहिँ।
हजुर हजुर।
अनि उहाँले चाहिँ तपाईँको नाम खास सुजन राख्ने चाहिँ सोच्नु भएको थियो अरे सानो?
हजुर, के भयो भने जस्तै म हङकङमा जन्मिँदाखेरि चाहिँ मेरो बाबा चाहिँ युकेमा चाहिँ कोर्सेसको लागि जानुभएको थियो। सो त्यही बेला त अब मोबाइलको फोन अथवा त्यो स्थिति कन्ट्याक्ट गर्ने सजिलो थिएन। सो उहाँले चाहिँ चिठी लेख्नु भएको रहेछ, छोरी जन्म्यो भने चाहिँ सुजन लेख्ने भनेर। तर त्यसलाई चाहिँ मम्मीलाई चाहिँ केही आइडिया थिएन। सो पण्डितले चाहिँ मलाई अर्कै नाम दिनुभयो, तर अहिलेसम्म नि बोलाउने नाम चाहिँ सुजन नै भन्नुहुन्छ।
ए सुजनै भन्नुहुन्छ।
हजुर
हजुर। सो त्यसपछि तपाईँ युकेमै तपाईँको त्यहाँ पढ्नुभयो, हायर एजुकेसन पनि गर्नुभयो। सो त्यसपछि अनि तपाईँ अब यो नर्सिङ गर्छु भन्ने चाहिँ कसरी आइडिया आयो त्यतिखेर चाहिँ?
हजुर
अब जस्तै त्यतिखेर अरू पनि अप्सनहरू हुन सक्थ्यो नि होइन पढाइमा?
हजुर। खासै मलाई स्कुलमा हुँदाखेरि चाहिँ मलाई भेट हुनु मन लाग्थ्यो, तर मेरो मम्मीले चाहिँ अलिकति माइन्ड डाइभर्ट गरिदिनु भयो। सो उहाँले चाहिँ किन एनिमललाई चाहिँ हेल्प गर्छस्, बरु मान्छेलाई सेवा गरे हुन्छ भनेर चाहिँ त्यसरी नै म नर्सिङतिर पढेको। तर नर्सिङमा पनि म खासै मिडवाइफ या नर्सिङमा म कन्फ्युज थिएँ।
ए
सो वर्क एक्सपिरियन्स मैले एक हप्ता चाहिँ मेरो कलेजले चाहिँ मलाई मेटर्निटी डिपार्टमेन्टमा चाहिँ एक हप्ताको लागि प्लेसमेन्ट दिएको थियो। सो त्यहाँ काम गर्दाखेरि चाहिँ मिडवाइफ चाहिँ मलाई अलि इन्ट्रेस्ट बढेन। सो त्यसपछि म केयर होममा काम गरेँ। त्यसमा चाहिँ बल्ल अलि मलाई हुन्छ नि एडल्टहरूलाई चाहिँ यो स्पेसली एल्डरलीहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ एकदम इन्ट्रेस्ट बढ्यो। त्यसरी चाहिँ म नर्सिङमा लागेको।
ए अहिले हजुर जुन हस्पिटलमा कार्यरत हुनुहुन्छ त्यो हस्पिटलको नाम चाहिँ के हो?
त्यो चाहिँ कोलचेस्टर जेनरल हस्पिटल।
ए त्यहाँ हजुरले 9 इयर्स जति, 9 वर्ष जति भइसक्यो है त्यहाँ तपाईँले?
हजुर, अब 10 वर्ष भयो।
ए 10 वर्ष हुँदैछ।
हजुर
हजुर। अनि तपाईँलाई सुरुमा याद छ, तपाईँ अब हुन त फिल्म लाइनमा लागेपछि त तपाईँले वीर विक्रम मुभीको लागि प्रमोसनको लागि डेफिनेटली इन्टरभ्यू दिनु होला, दिनुभएको थियो होला।
हजुर हजुर
तर त्योभन्दा अगाडि तपाईँको ड्याडसँग चाहिँ तपाईँको त्यस्तै 9 इयर्स अगाडि नै तपाईँको इन्टरभ्यू भएको छ, त्यो तपाईँलाई क्षण याद छ?
हजुर। त्यो चाहिँ खासरी ड्याडको इन्टरभ्यू थियो, तर मलाई चाहिँ साइडमा बस्ने भन्नुभएको थियो।
हजुर
त्यसरी चाहिँ भएको थियो। त्यो चाहिँ एउटा च्यारिटी फर्मको लागि हो, एउटा हाम्रो गोर्खालीलाई गोर्खाली के हो चिनाउनलाई चाहिँ छोटो उहाँहरूले चाहिँ इन्टरभ्यू लिनुभएको थियो।
हजुर हजुर। अनि जस्तै ड्याडले जुन कन्ट्रिब्युसन गर्नुभएको थियो नि त्यहाँ त्यो म्युजियममा पनि उहाँको त्यो राख्नु भएको छ कि क्या हो?
हजुर,
हजुर, मैले त्यो भिडियो हेर्दा देखेको थिएँ कि हुन त रियली यो कुरा त धेरै थाहा छैन, तर मैले रिसर्च गरेँ अनि पछि तपाईँको चाहिँ अलिक त्यो भेटेँ क्या मलाई नि एमेज लाग्यो, किन भन्दाखेरि धेरै अगाडिको त्यो रहेछ। अनि
हजुर
तपाईँ चाहिँ कलेज पढ्दा पढ्दै मोडलिङमा पनि लाग्नु भएको थियो है?
हजुर। कलेज भन्दाखेरि युनिको बेलामा हो।
ए हजुर।
युनि पढ्दाखेरि चाहिँ मलाई चाहिँ एउटा हरेक ठाउँमा चाहिँ यो एभ्री इयर भइरहेको हुन्छ। त्यसमा चाहिँ मलाई खासै 2 वर्ष अगाडि नै मलाई भाग लिनु मन थियो, तर मेरो कामको बेलामा चाहिँ किन एभ्री विकेन्ड मेरो काम हुन्थ्यो। सो त्यसको कारणले चाहिँ मैले भाग लिने मौका पाएन। सो त्यो बेला चाहिँ मैले पाएँ, मैले जितिनँ, तर त्यही पनि मोडलिङ एजेन्सीले चाहिँ मलाई स्काउट गर्नुभयो। उहाँले चाहिँ लेटर पठाएर चाहिँ उहाँको एजेन्सीमा चाहिँ भर्ना गर्नु भनेर चाहिँ त्यसरी चाहिँ अप्रोच गर्नुभएको थियो।
ए अनि तपाईँले चाहिँ त्यही युकेमै बसिराख्दाखेरि चाहिँ एउटा म्युजिक भिडियो गर्दाखेरि चाहिँ मिलन च्याम सरलाई भेट्नु भएको है?
हजुर, फर्स्टमा चाहिँ उहाँलाई चाहिँ भेट चाहिँ अर्कै प्रोजेक्टमा भएको थियो मेरो मम्मीको तर्फबाट।
हजुर। ए
उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो। अनि उहाँले कुराहरू सुन्दाखेरि चाहिँ म मोडलिङ क्षेत्रमा नै गर्थेँ भन्दाखेरि चाहिँ म्युजिक भिडियो चाहिँ उहाँले के भन्छ भनौँ न गर्नु भनेर चाहिँ अप्रोच आएको थियो। अनि त्यसरी चाहिँ मैले एउटा मात्र गरेको छु।
त्यहीबाट अनि जे होस् मिलन च्याम सरले हजुरमा चाहिँ एउटा पोटेन्सियल देख्नुभयो।
हजुर।
अनि अब सुरुमा त तपाईँले इग्नोर गराउनु भएको थियो, तर पछि तपाईँले अब उहाँले मोटिभेट गर्नुभयो सक्नुहुन्छ भनेर चाहिँ त्यो कारणले। र स्पेसल एउटा कुरा चाहिँ तपाईँमा कस्तो छ भने एउटा मोटिभेटेड गऱ्यो भने चाहिँ तपाईँमा चाहिँ जस एउटा कला चाहिँ देखिँदो रहेछ क्या। किन भन्दाखेरि अब त्यो कुराहरू आउँछ अहिले होइन।
ए ओके।
अनि जस्तै अब यो फिल्म क्षेत्रमा पनि स्टार्टिङमा चाहिँ तपाईँले जुन अब गर्ने इच्छा थिएन, अलिक गाह्रो हुन्थ्यो होइन, अनकम्फर्टेबल फिल गर्नुभएको थियो, तर मिलन च्याम सरको चाहिँ एउटा मोटिभेटेड सपोर्टले चाहिँ तपाईँले वीर विक्रममा डेब्यू गर्नुभयो एज अ जुनको क्यारेक्टरमा होइन। र फर्स्ट मुभीमा पनि तपाईँको फेरि यस्तो तपाईँको यस्तो राम्रो इन्ट्री भयो कि मुभीमा अब दयाहाङ राईजीसँग भयो, अर्पण थापा, नाजिर हुसेन अनि हाम्रो अनुविक्रम सरसँग होइन, उहाँहरू अब हुन्छ नि राम्रो राम्रो आर्टिस्टहरूसँग चाहिँ तपाईँले फर्स्टमै खेल्नु पाउनुभयो है।
हजुर। हजुर। हजुर।
सो कस्तो रह्यो त्यतिखेर अनुभव तपाईँलाई?
मैले गर्नु इच्छा छैन भन्नुको खोज्दाखेरि चाहिँ त्यस्तो थिएन। मलाई चाहिँ गरे पनि सानो रोलबाट सुरु गरौँ, किन मलाई चाहिँ लिड दिनुहुन्छ भन्ने त्यस्तो हिसाबमा थियो। मलाई चाहिँ कस्तो भन्छ अलिकति डर थियो, किनभने सुरुमै मेन म एक्टिङ ब्याकग्राउन्ड त थिएन। सो सुरुमा मेन रोल दिँदाखेरि चाहिँ अलिक एकदम कस्तो भन्छ रेस्पोन्सिबिलिटी एकदम हाई भयो कि। त्यही भएर चाहिँ उहाँले नै रिक्वेस्ट गरेको थियो, बरु मेन भन्दाखेरि मलाई प्र्याक्टिस अथवा एउटा सिक्नलाई चाहिँ साइड अथवा सानो रोल दिनु भनेको थियो। तर उहाँले नै इन्करेज गर्नुभयो, होइन तिमीलाई चाहिँ यो रोल फिट हुन्छ, तिमीलाई बनाएको जस्तो रोल छ भनेर चाहिँ त्यसरी उहाँले चाहिँ हौसला बढाइदिनु भयो। सो उहाँले त्यसरी सोच्दाखेरि चाहिँ मैले ओके एकजना क्रिएटिभ र डाइरेक्टर जीले चाहिँ मलाई यस्तो पोटेन्सियल देख्नुहुन्छ नि, म पनि कोसिस गर्छु भने चाहिँ त्यसरी चाहिँ म आएको थिएँ। सो उहाँहरूसँग काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति सरियल फिल थियो, किनभने म दया दाईको एकदम फ्यान थिएँ।
हजुर
त्यही माथि अर्पण दाई, अनुविक्रम साई, नाजीको चाहिँ मैले अलिअलि सुनिरहेको थियो। सो उहाँहरूसँग काम गर्दाखेरि चाहिँ एकदम ट्यालेन्टेड मान्छेहरूसँग काम गर्दाखेरि सुरुमा त डर लाग्यो होइन, तर उहाँहरू चाहिँ एकदम कस्तो भने चाहिँ केही मैले सोद्धाखेरि सिकाइदिनुहुन्थ्यो, यस्तो गर उस्तो गर भनेर चाहिँ। त्यसो होल एक्सपिरियन्स चाहिँ एकदम रमाइलो भयो, एकदम सजिलो, मैले केही कुराहरू पनि सिक्ने मौका पाएँ। सो त्यसलाई चाहिँ एक किसिमको लर्निङ जर्नी मान्छु। अनि त्यो वीर विक्रम मेरो डेब्यू भए तापनि एक किसिमको स्पेसल नै रहने रहेछ।
हजुर। फेरि त्यो फिल्ममा तपाईँको कोइन्सिडेन्ट के पनि भइदियो भने त्यो फिल्ममा भएको सबै गीत पनि एकदम हिट भइदियो क्या। जस्तै अब टल टल टल्किने भयो, अनि सारे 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 त्यतै सारे भयो, अनि त्यसपछि नजिक हुँदैछु तिमीलाई छुँदैछु नसोधी म भन्ने गीतहरू भयो।
हजुर। हजुर।
त्यो गीतहरूको कारणले पनि अब जस्तै तपाईँले चिन्नको लागि चाहिँ यो गीत नामले पनि पुग्छ क्या, फिल्मको नाम भन्दा पनि तपाईँलाई जस्तै अब टल टल टल्किने ढल ढल ढल्किने गीतको चाहिँ उहाँ चाहिँ त्यो फिल्मको भनेर भन्ने बित्तिकै तपाईँलाई चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
सो त्यसपछि तपाईँले गर्नुभयो मन्त्र मुभी होइन, सेकेन्डमा।
हजुर, सुटिङको हिसाबमा चाहिँ मन्त्र थियो, तर रिलिज चाहिँ लास्ट इयर भएको थियो।
हजुर हजुर, त्यो चाहिँ 2022मा भयो। सो मन्त्रको सुटिङ चाहिँ हाम्रो मनाङमा भएको,
हजुर। होइन, यो चाहिँ सामा गाउँ।
ए साना गाउँमा?
सामा गाउँ भनेको चाहिँ तपाईँको यो गोर्खा जिल्लामा पर्छ।
हजुर
तपाईँको ठ्याक्कै यो मनस्लु एक्सपिडिसन गर्ने जुन चाहिँ हिमाल हुन्छ, त्यो बेस क्याम्पको चाहिँ तल्लोपट्टिको गाउँलाई चाहिँ सामा गाउँ भन्छ।
हजुर। ए र हजुर, र तपाईँले सेकेन्ड मुभी चाहिँ एज अ सुटिङको हिसाबले गरे तापनि त्यहाँ फेरि तपाईँले फेरि अब एउटा राम्रो को स्टारसँग गर्नुभयो, उहाँ चाहिँ फेरि सौगात मल्लसँग है।
सबै सुटिङ त्यहाँ भएको थियो।
सो उहाँसँग गर्दा कस्तो अनुभव भयो तपाईँलाई?
हजुर। सुरुमा त डर लाग्थ्यो, किनभने अब हेर्दाखेरि पनि नबोल्ने, अलिक छुच्चो छुच्चो जस्तो लाग्थ्यो, तर रियालिटीमा चाहिँ एकदम सजिलो काम गर्नलाई। उहाँ एकदम डेडिकेटेड हुनुहुन्छ उहाँको आर्ट्समा। त्यो उहाँको त्यो काम गरेको देख्दा पनि मैले केही कुराहरू सिक्न पाएँ। सो सुरुमा चाहिँ आफूले नै सोच्दाखेरि चाहिँ गाह्रो भयो, तर उहाँसँग कुरा गर्दा, भेट्दाखेरि, काम गर्दाखेरि चाहिँ सजिलो भयो।
हजुर। सो त्यसपछि चाहिँ तपाईँले मिस्टर झोले खेल्नुभयो, त्यसमा चाहिँ तपाईँको क्यारेक्टर नानु भएको थियो अनि औँसीमा जन्मेको भनेको थियो होइन।
हजुर। हजुर।
अनि मलाई चाहिँ फेरि व्यक्तिगत हिसाबले पनि तपाईँको एकदम बेस्ट लाग्ने चाहिँ, मलाई बेस्ट एकदम मनपर्ने मुभी चाहिँ फेरि तपाईँको मिस्टर झोले नै हो। किन भन्दाखेरि त्यो तपाईँको त्यो एउटा जुन दयाहाङ राईजीसँग एउटा रोल छ नि, त्यतिखेर तपाईँ घरमा रिसाएर चाहिँ एउटा डिममा रोइराख्नुहुन्थ्यो, अनि दयाजीले चाहिँ त्यतिखेर के हो लोग्नेले छोडी क्या भन्दाखेरि तपाईँले एक झापड फ्ल्याट हानेपछि चाहिँ अनि मैले कहिले बिहे गरेर देखेको भन्दाखेरि त्यो तपाईँको त्यतिखेर यस्तो खतरा टोन आएको थियो कि होइन, त्यो यस्तो मनपर्ने।
हजुर। ए हजुर।
अनि त्यसपछि तपाईँको त्यो मुभीमा त फेरि धेरै जसो टी सर्ट र लुङ्गीमा छ नि त तपाईँको त्यो फिल्म होइन।
हजुर हजुर।
अनि त्यो तपाईँको म एभ्री एभ्री पार्टहरू त्यो सिनहरू म हेर्छु कि किनभने त्यहाँ तपाईँको त्यो गर्ने त्यो बोलाइहरू हुन्छ नि एकदम क्या यो मुभीहरूमा चाहिँ अहिलेसम्म मलाई सबभन्दा लाग्यो एकदम राम्रो लागेको चाहिँ मिस्टर झोले नै हो तपाईँको।
ए हजुर।
सो त्यसपछि तपाईँले ह्याप्पी डेज पनि गर्नुभयो। ह्याप्पी डेजमा चाहिँ तपाईँको छोटो रोल थियो।
हजुर। ह्याप्पी डेज चाहिँ खास गरी गीतको मात्र थियो। उहाँले अप्रोच गर्नुभएको चाहिँ गीतको लागि मात्र थियो, तर I think त्यो सिन फिट गर्नलाई चाहिँ उहाँले चाहिँ I think धेरै सिन दिनु भएन, I think दुईवटा तिनवटा मात्रै सिन दिनुभएको थियो। सो त्यो चाहिँ एक किसिमलाई गेस्ट एपियरेन्स एउटा त्यो छोटो मात्रै रोल थियो।
तर त्यो फिल्ममा त्यो गीतले चाहिँ झन् तपाईँलाई एउटा चर्चा बनायो क्या, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसौँ भन्ने गीतले पनि झन् तपाईँलाई अब हुन्छ नि, तपाईँको गीतले पनि तपाईँलाई चिनाउने क्या, फिल्मले मात्र भन्दा पनि अब पपुलर गीतै तपाईँको चारवटा भइसक्यो यतिकै होइन।
हजुर, गीत, हजुर हजुर
सो त्यसपछि चाहिँ तपाईँले दया रानी गर्नुभयो।
हजुर
हजुर, त्यसपछि चाहिँ तपाईँले अन्तिम संस्कार खेल्नुभयो, जसमा चाहिँ तपाईँ डिएसपी रक्षा हुनुहुन्छ त्यसमा होइन?
हजुर।
हजुर, त्यो रोलमा। यो मुभी चाहिँ मुस्ताङमा सुटिङ भयो सबै प्रायः?
हाफ पार्ट चाहिँ मुस्ताङ, हाफ पार्ट चाहिँ काठमाडौँ।
ए, त्यो जुन मुस्ताङमा सुटिङ हुँदाखेरि होला तपाईँले एउटा मैले इन्स्टामा देखाएको थिएँ क्या तपाईँको एउटा video, big dream live it share it भन्ने टी सर्ट लगाएर चाहिँ तपाईँ त्यहाँ अनि त्यसपछि त्यहाँभित्र गएर अनि त्यो 108वटा ट्यापमा चाहिँ त्यहाँ बाथ गरेर अनि त्यसपछि तपाईँ त्यहाँ अगाडि गएर त्यो डुब्की मार्दै गर्ने त्यो गर्नुभएको थियो तपाईँ?
सुटिङको बेलामा थिएन, त्यो सुटिङ सकेपछि म लोमान्ताङ घुम्न गएको थिएँ अप्पर मुस्ताङ।
ए हजुर,
सो त्यो सकेपछि चाहिँ अनि बल्ल मैले चाहिँ मौका पाएँ। तर त्योभन्दा अगाडि चाहिँ मैले कम्प्लिटली नुहाउनु, सुटिङ बेला चाहिँ कम्प्लिट नुहाएन, त्यो हातमा पानी छर्काएर मात्रै।
ए
म तिनचोटि मेरो त्यो भिडियो खिच्दाखेरि चाहिँ मेरो थर्ड टाइम थियो। एक किसिमले लकी पनि भयो, किन धेरै जसोले चाहिँ मुक्तिनाथ जान चाहिँ एक पटक कि अड नम्बरमा जानुपर्छ भन्नुहुन्छ नि त। सो थर्ड टाइममा चाहिँ म नुहाउँछु भनेर चाहिँ त्यसरी।
ए अँ, त्यो अहिले चाहिँ तपाईँको थर्ड टाइम हो है? हजुर, इन्स्टाग्राममा पनि त हजुरले लेखिरहनु भएको थियो त्यसमा। सो मेरो पनि एउटा यस्तै एउटा मोमेन्ट छ क्या, जस्तै अब हाम्रो चाहिँ यो स्वयम्भूमा प्रायः पूर्णिमा पछि चाहिँ त्यहाँ कोरा हान्ने भन्ने हुन्छ कि त्यहाँ चाहिँ सुतेर हान्नुपर्ने हुन्छ। र मैले पनि एकचोटि चाहिँ जो सुतेर होल लगभग 5-6 आवर लगाएर चाहिँ गरेँ क्या, किन भन्दा नेपाल अब म एउटा रिलिजियस कन्ट्री पनि हो, हाम्रो रिलिजियस फेथहरू पनि छ नि त, त्यो कारणले पनि जस मैले चाहिँ मुस्ताङसम्म त्यहाँ गरेँ, त्यो अनुभव नगरे पनि मैले जस यहाँ स्वयम्भूमा चाहिँ त्यो चाहिँ एउटा गरेको छु। सो तपाईँको यो जुन स्लोगन छ नि टी सर्टमा, यो तपाईँले आफै लेखेको हो कि अथवा कुनै एउटाको चाहिँ हो खास?
मेरो होइन, त्यो चाहिँ एउटा मोसिनी एडभेन्चर भन्ने कम्पनी हो, उहाँको लोगो हो।
ए
सो मैले चाहिँ त्यो टी सर्ट चाहिँ लगाएको थिएँ। सो मलाई त्यो स्लोगन पनि मन पऱ्यो।
अँ हजुर, हो, स्लोगन एकदम मलाई पनि म एकचोटि हेर्ने बित्तिकै त्यो आई क्याची भइहाल्यो क्या, त्यही भएर नि यो भनिहालेँ मैले। सो तपाईँ चाहिँ बेसिकली एउटा हाइकिङ र ट्रेकिङ एकदम रुचाउनुहुन्थ्यो पहिला होइन, र त्यसपछि तपाईँ फर्स्ट सुरु त एबिसी एभरेस्ट क्याम्पमा जानुभएको थियो, अनि त्यसपछि तपाईँले माउन्ट एकोन्कागुआ चाहिँ कसरी चढ्ने अथवा त्यो कसरी आइडिया आयो तपाईँलाई?
हजुर। मलाई चाहिँ पहिले कलेजमा हुँदाखेरि चाहिँ एउटा रहर थियो, तर मेरो स्टडिजको कारणले चाहिँ मैले टाइम दिन सकेन। त्यसपछि अब हाम्रो बानी हुन्छ नि, अब पछि गर्छु पछि गर्छु, त्यसपछि काममा आफै बिजी भयो। त्यसपछि एउटा लाइफमा चाहिँ एउटा मोमेन्ट आउने रहेछ, आफूले चाहिँ अब भनौँ न, अब मैले के अचिभ गरेँ भनेर चाहिँ एउटा किसिमको रिभ्यू जस्तै लाइफमा हुने रहेछ। त्यो पोइन्टमा चाहिँ मैले केही आफूलाई के अचिभ गरेको जस्तो लागेन। अनि मलाई यो इन्ट्रेस्ट चाहिँ मैले फेरि गर्नुपर्छ भनेर चाहिँ मैले यो ठ्याक्कै मिस्टर झोलेमा चाहिँ हाम्रो 1 विकको स्केड्युल चाहिँ पोस्टपोन भएको थियो।
हजुर हो,
सो एक हप्ता के गर्दै बस्छौँ भन्दाखेरि चाहिँ मैले ओके अन्नपूर्ण बेस क्याम्प जान्छु भनेर चाहिँ म त्यसरी गएको थिएँ। मलाई एकदम रमाइलो लाग्यो, किन गाउँतिर त अब परिवारसँग गइरहेको हुन्छ, तर मेरो चाहिँ फर्स्ट टाइम चाहिँ एक्लै अब विदाउट फ्यामिली मेरो बहिनीसँग चाहिँ म अन्नपूर्ण बेस क्याम्प गएको थिएँ। सो मलाई एकदम मन पऱ्यो। त्यसपछि चाहिँ म बेलायत गएपछि मैले आफूलाई च्यालेन्ज दिएँ कि त्यहाँ चाहिँ 3 पिक च्यालेन्ज भन्ने हुन्छ, तपाईँको 3वटा चाहिँ हाइएस्ट पिक, एउटा इङ्ल्यान्डमा, एउटा वेल्स अनि एउटा चाहिँ स्कटल्यान्डमा चाहिँ 24 आवर्सभित्र चढ्ने एउटा च्यालेन्ज थियो। त्यो मैले आफूलाई च्यालेन्ज गर्छु भनेर गरेँ, त्यो सक्सेसफुल नै भयो। सो त्यही गरेर चाहिँ मैले अझै अब के गरौँ भनेर आफूलाई पुस गरेँ। त्यसपछि चाहिँ निर्मल चाहिँ पहिलादेखि नै जुन चाहिँ निम्स दाई भनेर सबैजनाले चिन्नुहुन्छ, उहाँले चाहिँ पहिलादेखि नै हिमाल क्षेत्रमा नै आओ, किनभने नेपाली स्पेसली फिमेलहरू नेपालीहरूमा चाहिँ क्लाइम्बरहरू एकदम कम हुनुहुन्छ, तिमीलाई एडभेन्चर गर्न इन्ट्रेस्ट छ भने तिमीलाई चाहिँ I think यो माउन्टेन्स लाइफ पनि सुटेबल हुन्छ भनेर उहाँले इन्करेज गर्नुभएको थियो। सो मैले चाहिँ ओके ल म गर्छु नि त भनेर चाहिँ एकोङ्गा गरेँ, सक्सेस भएँ। त्यसपछि योभन्दा अझै के गर्छु भनेर चाहिँ त्यसरी नै मेरो क्लाइम्बिङको जर्नी चाहिँ स्टार्ट भएको थियो। अनि मेरो चाहिँ 7 समिट क्लाइम्ब गर्ने कम्प्लिट गर्ने चाहिँ एउटा मिसन छ। सो फार मैले 2टा गरेँ, अब 5वटा बाँकी छ।
तपाईँ जब 27 मे 2022मा चाहिँ जब समिट गर्नु भने त्यहाँ तपाईँले एउटा भिडियोबाट चाहिँ तपाईँले एउटा भन्नुभएको थियो, नमस्ते, I am daughter of retired captain Umesh Kumar Pun MO, I am standing at the top of the world On behalf of all the Gorkha veterans to request an equal pension rights भन्नुभएको थियो। खास यो चाहिँ कसरी आइडिया आयो कि हुन्छ नि, अब त्यतिखेर गएर म टपमा पुगेर भन्छु भनेको थियो कि पहिलेदेखि थियो अथवा जस्ट त्यहाँ आएर पछि चाहिँ थिङ्किङ आएर भन्नुभयो तपाईँले?
होइन, बेस क्याम्पमा चाहिँ अब धेरै टाइम पास गर्ने मौका हुन्छ, धेरै सोच्ने टाइम हुन्छ। सो मैले चाहिँ खास गरी एभरेस्ट चाहिँ च्यारिटीको लागि उठाइरहेको थिएँ, च्यारिटीको लागि चाहिँ म क्लाइम्ब गरेको थियो। अनि बेस क्याम्पमा हुँदाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो गोर्खालीको चाहिँ भेटरेनहरूको यो पेन्सनको इक्वालिटीको कुराहरूको चाहिँ त्यति बेला चलिरहेको थियो, किनभने यो लगभग तपाईँको 10 वर्ष भइसक्यो यो के भन्छ पिटिसन सुरु भएको। सो त्यो बेला चाहिँ मैले सोचेँ कि मलाई चाहिँ मेरो ड्याडलाई एकदम रेस्पेक्ट गर्छु, सो उहाँको लागि चाहिँ के गर्छु भनेर चाहिँ बेस क्याम्पमै हो मैले एउटा आइडिया हो कि म चाहिँ उहाँलाई चाहिँ एक किसिमको आफू अहिले म जब यहाँ छु नि उहाँको कारणले हो, म जस्तै बेलायतमा पढ्नु पाएको, नर्स हुनु पाएको, प्लस म यहाँ फिल्म क्षेत्रमा गएँ उहाँको सपोर्टले हो। सो त्यो कारणले चाहिँ मलाई एक किसिमको उहाँलाई thank you भनेर चाहिँ भिडियो गर्छु भनेर चाहिँ त्यो भिडियो मैले चाहिँ पेन्सन राइटको कुरा चाहिँ उठाएको थियो।
तपाईँ चाहिँ टपमा पुग्दाखेरि त्यहाँ अब पहिला नेपालको फ्ल्याग पनि देखाउनु भयो, अनि एपिएफको फ्ल्याग, अनि त्यसपछि एनएचएसको देखाउनु भएको थियो तपाईँले।
हजुर हजुर हजुर
तपाईँ चाहिँ एपिएफको त्यतिखेर एम्बेसडर हुनुहुन्थ्यो।
हजुर, उहाँले चाहिँ मलाई पहिला पनि उहाँहरूको बारेमा थाहा थियो, अनि पहिलाको पूर्व के भन्छ जुन चाहिँ सिनियर हुनुहुन्थ्यो उहाँसँग पनि भेट हुन्थ्यो। सो उहाँले नै भन्नु थियो एउटा एम्बेसडरको रूपमा चाहिँ जानु अनि हाम्रो फ्ल्याग लग्नु भनेर चाहिँ एउटा एक किसिमको भनौँ न अनर नै भयो त्यो फ्ल्याग माथि पुऱ्याउनलाई। सो त्यो हिसाबले पनि मैले फ्ल्याग माथि पुऱ्याएर चाहिँ फोटो खिच्न मौका पाएँ।
सो तपाईँ चाहिँ जब माउन्ट एभरेस्ट चढ्दाखेरि चाहिँ तपाईँहरूलाई सायद राजु लामाको टिमसँग पनि जानु भएन?
होइन, उहाँको चाहिँ टिम डिफ्रेन्ट थियो, उहाँको चाहिँ इमेज I think थियो होला उहाँको एक्सपिडिसन। सो म चाहिँ एलिट जुन चाहिँ निम्साईको कम्पनी हो उहाँसँग अहिलेसम्म म क्लाइम्ब गरेको उहाँसँग छ। सो जाँदाखेरि चाहिँ सँगै भयो।
ए हजुर।
समिट चाहिँ उहाँ दुई हप्ता अगाडि समिट गर्नुभयो, किनभने म चाहिँ बिमारी भएको कारणले चाहिँ मेरो एक्सपिडिसन चाहिँ भनौँ न अलिकति ढिलो भएको थियो, किनभने म रिकभरी गर्नुपर्ने थियो। सो त्यो हिसाबले चाहिँ उहाँ 2 हप्ता अगाडि सब्मिट गर्नु। तर हाम्रो छुट्टै छुट्टै टिम थियो, तर हाम्रो एक किसिमको भिजन हुन्छ नि हाम्रो चाहिँ सिमिलर थियो, किन उहाँको पनि क्लाइमेटको बारेमा थियो, मेरो पनि अब च्यारिटी क्लाइमेटको बारेमा थियो, त्यही भएर।
सो बेसिकली यो जब माउन्टेन जब समिट चढ्दाखेरि चाहिँ अराउन्ड कति 7 डेजमा हामीले कम्प्लिट गर्न सक्छौँ यदि गयो भने
एभरेस्ट के को चाहिँ समिटको लागि चाहिँ लगभग त्यति लाग्छ, तर तपाईँको रोटेसन गर्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँको लगभग 2 महिना लाग्छ, किनभने तपाईँ लुक्लादेखि बेस क्याम्प पुग्नलाई 1 हप्ता गयो, त्यसपछि ट्रेनिङ गर्नु पऱ्यो, त्यसपछि क्लाइमेटाइज गर्नु पऱ्यो, किन तपाईँ क्याम्प 1मा बेसी अप एन्ड डाउन गरिराख्नुपर्छ कि 1मा चढेर तल झर्ने, 2मा चढेर तल झर्ने, कहिलेकाहीँ क्याम्प 2मा पुगेपछि 2 रात बस्नुपर्छ, किनभने आफ्नो बडीलाई एक्लोमेटाइज गर्नुपर्छ, किनभने तपाईँ सिधै माथि गयो भने चाहिँ प्रब्लम आउन सक्छ एल्टिट्युडको कारणले।
समिटमा पुग्नलाई क्या? हजुर।
सो त्यो भएर चाहिँ तपाईँको ओभरअल एक्सपिडिसन लगभग 2 महिना लाग्छ, तर फाइनल जब हामीले समिट पुस गर्छौँ नि त्योमा चाहिँ लगभग 7 डेजमै माथि पुगेर तल झऱ्यो बेसमा आइपुग्छ।
यो जुन समिट चढ्नलाई अराउन्ड कति जति चाहिँ खर्च हुन्छ होला एक्ज्याक्टली तपाईँलाई? अब तपाईँलाई त खास पहिला पनि मनास्लु चढ्दाखेरि इक्विपमेन्ट युज गर्नुभएको कारणले हो, र यदि न्यू कोही मान्छे चढ्न लाग्छ भने चाहिँ कति जति चाहिँ बजेट छुटाउनुपर्छ होला?
तपाईँ हजुर, सो कोही नयाँ क्लाइम्बर हुनुहुन्छ भने चाहिँ म के एडभाइस गर्छु भने उहाँ पहिला चाहिँ लोवर जस्तै 7,000 8,000बाट सुरु गर्नु, डाइरेक्ट एभरेस्ट नचढ्नु, किनभने तपाईँले चाहिँ आफ्नो अलिकति ज्ञान पनि लिनुपर्छ, आफ्नो हेल्थको बारेमा पनि बुझ्नुपर्छ, आफ्नो स्किल्सको बारेमा बुझ्नुपर्छ। तर डाइरेक्ट एभरेस्टमा जम्प गर्नु भन्दाखेरि अरू पिकहरू क्लाइम्ब गर्नु, माउन्टेनहरू क्लाइम्ब गर्नु, अनि त्यसपछि बल्ल एभरेस्टमा जानु, किनभने आफ्नो भनौँ न एउटा लर्निङ स्किल्स पनि बटुल्नु पऱ्यो होइन। तपाईँको ओभरअल हरेक एक्सपिडिसनको कम्पनीको फरक फरक प्राइस हुन्छ, सो त्यो पनि तपाईँले बुझ्नुभयो भने तपाईँको बजेट अनुसार चढ्न मिल्छ। सो मेरो लागि चाहिँ लगभग 30,000 US dollar खर्च भयो।
ए
सो अब इक्विपमेन्टहरू किन्नु छ भने त्योभन्दा पनि डबल हुनसक्छ।
सो तपाईँ चाहिँ बेसिकली योगा पनि गर्नुहुन्छ, योगा लभर हो तपाईँ
योगा ट्राई गर्छु तर धेरै टाइम छैन।
होइन? किन भन्दाखेरि तपाईँको मैले इन्स्टामा एउटा फोटो हेरेँ, योगा चाहिँ गर्नुभएको तपाईँले एसटिपी भनेको स्ट्यान्ड अप प्याडलिङ चाहिँ जुन चाहिँ तपाईँले ग्रिसमा गर्नुभएको रहेछ नि त है। त्यही त तपाईँ योगा चाहिँ यस्तो डिफ्रेन्ट गर्नुभयो कि हुन त तपाईँ अब एकदम फरक फरक गरिदिनुहुन्छ कि।
हजुर हजुर हजुर, मलाई चाहिँ इन्ट्रेस्ट थियो, सो त्यो भएको कारणले चाहिँ गर्ने मौका त्यही होलिडेको बेलामा थियो।
ए
सो उहाँले चाहिँ लेसन्स गरिराख्नु भएको थियो, सो मैले चाहिँ त्यो अपर्च्युनिटी लिएर चाहिँ गर्नु पाएँ। जस्ट एकदम डिफ्रेन्ट छ, नर्मल योगाभन्दा फरक छ, किनभने तपाईँको ब्यालेन्स एकदम राख्नुपर्छ, किनभने ग्राउन्डमा त सजिलो हुन्छ तर प्याडलिङमा चाहिँ गाह्रै हुन्छ।
हजुर,
सो इन्ट्रेस्टिङ लाग्यो मलाई एकदम।
यो त ओसनमै गरेँ है क्या?
हजुर, बिचमै थियो, हजुर।
हजुर। अनि तपाईँ त क्याट लभर पनि हो।
हजुर।
तपाईँको अब अहिले त हाम्रो लिङबहादुर त छैन होइन, उहाँ त 16मा थाइरोइडको प्रब्लम थियो।
मिड नाइट चाहिँ छैन, मिड नाइट चाहिँ छैन, बिरे मात्र छ, बिरे मात्र छ।
मिड नाइट, ए मिड नाइट छैन? ए हो, ए मिड नाइट चाहिँ छैन।
छैन, मिड नाइट चाहिँ 15-16 वर्ष भएको थियो। त्यही ओल्ड एजको प्रब्लम, थाइरोइडको प्रब्लमले। बिरे चाहिँ भर्खर 6 वर्ष भएछ, सो ऊ चाहिँ स्टिल छ यहाँ।
सो बेसिकली प्रायः विदेशमा चाहिँ मैले चाहिँ प्रायः हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा चाहिँ डग लभर हुन्छ, त्यहाँ चाहिँ प्रायः क्याट लभरहरू देखाएको छु कि मैले। हजुर, त्यो हजुर एउटा चाहिँ कल्चर जस्तै रहेछ कि त्यहाँ चाहिँ क्याटहरू त्यो गर्छ।
दुइटै हुन्छ, डग र क्याट। हजुर, यहाँ पनि बिस्तारै हुँदैछ। हजुर,
हस् त, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, thank.
हुन्छ, thank you. हुन्छ, thank you.